नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। सतमार्ग दर्शनमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। वैशाख शुक्ल पक्षको तृतीया तिथि अक्षय तृतीया। यो अक्षय तृतीयाको दिन घरमा के गर्ने, यस दिनमा गरेका कामहरूको अत्यन्त ठुलो महत्त्व हुन्छ। त्यसैले के गर्ने अनि के कस्ता दान पुण्यहरू गर्ने, कसरी यो दिनलाई विशेष बनाउने भन्ने विषयमा हामीहरू छोटो मिठो हजुरहरूसँग चर्चा परिचर्चा गर्नेछौँ। सबैभन्दा पहिला त तिथिमिति पञ्चाङ्गबाट। विक्रम सम्वत 2082 साल वैशाख 17 गते बुधबारको दिन, तदनुसार सन् 2025 अप्रिल 30 तारिकको दिन देश तथा विदेशमा रहेका सम्पूर्ण श्रद्धालु भक्तजनहरूले अक्षय तृतीया मनाउन सक्नुहुनेछ। यसको नामै काफी छ, अक्षय, यानि कि कहिल्यै नाश नहुने। यस दिनमा गरिएका साना साना कुरा तपाईले जे गर्नुहुन्छ त्यसको फल कहिल्यै नाश नहुने गरेर मिल्दछ। त्यसैले यस दिनमा थोरै भए पनि धर्मको काम गरौँ, थोरै भए पनि पुण्यको काम गरौँ, थोरै भए पनि अरूलाई सेवा गरौँ, अरूको ओठमा हाँसो ल्याउने काम गरौँ। यसले हामीलाई जीवन्त आशीर्वाद यसले हामीलाई प्रदान गर्नेछ। अक्षय तृतीया अत्यन्त आफैमा विशेष रहने गर्दछ। परशुराम भगवानको विशेष परशुराम जयन्ती, बाँके बिहारी लालको चरण दर्शन गर्ने दिन पनि हो यो दिन। अरू सबै दिन बाँके बिहारी लालको चरण कपडाले ढाकिन्छ भने यस दिनमा चाहिँ चरणको दर्शन गराइन्छ। त्यस्तै गरेर बद्रीनाथमा भगवानको कपाट खोलिन्छ, यस दिनलाई विशेष रूपमा लिएको छ। त्यस्तै गरेर यस दिनबाट त्रेता युगको चाहिँ आरम्भ भएको पनि भनेर भनिन्छ। लुबु महालक्ष्मी यात्रा पनि हुने गर्दछ। त्यस्तै गरेर कहीँ कहीँ शिव पार्वतीको चाहिँ विवाह उत्सव पनि लाग्ने गर्दछ। यस दिनमा धर्मघट सातु दानको अनि गएर सर्बत पानी दानको चाहिँ अत्यन्त ठुलो महत्त्व रहेको छ। अब अक्षय तृतीयाको दिन के गर्ने त, सबभन्दा मेन कुरा यतापट्टि जाउँ। अक्षय तृतीयाको दिन गङ्गामा गएर तीर्थमा गएर स्नान गर्ने व्यक्ति त त्यो भाग्यमानी हो। जसले तीर्थमा गएर स्नान गर्छ, बाटा हिँड्ने बटुवालाई चाहिँ उसले चाहिँ सर्बत पानीहरू खुवाउन पाउँछ भने त्यो त परम भाग्यमानी हो। यदि हामीहरू तीर्थैमा जान नसके पनि यस दिनमा घरमा हामीहरूले गङ्गाजल मिसाएर, तीर्थको जल मिसाएर भगवानका नामहरू लिएर हामीहरूले स्नान गर्नुपर्दछ। स्नान गरिसके पछाडि सफा शुद्ध वस्त्रहरूको धारण गरेर घरमा भएका देवी देवताहरूको पूजा गर्ने, मन्त्रहरू जप गर्ने, सूर्यलाई अर्घदान गर्ने, कुलको पितृको नाममा बत्तीहरू बालिदिने, कुल पितृको स्मरण गर्ने, पूजा गर्ने, उहाँहरूको पनि सम्झना गर्ने। त्यस्तै गरेर आजको दिनमा विशेष गरेर घरमा चाहिँ दाहिने शङ्खको पूजा गर्ने, दाहिने शङ्खमा जल भरेर भगवानको अभिषेक गराउने, भगवानलाई पञ्चामृतले अभिषेक गराउने, लड्डु गोपाल, बालगोपाल, शालिग्राम भगवानहरू, भगवानका विग्रहहरू, शिवलिङ्गहरू जे हुनुहुन्छ घरमा भगवानका विग्रहहरू हुनुहुन्छ, नभए पनि अब फोटै भए पनि यसो चन्दन भए पनि लगाइदिने, सेता पहेँला फुलहरू लगाइदिने। यस दिनमा हामीहरूले जति यस्ता किसिमका सानातिना साना साना काम भगवानका निमित्त गरेका छौँ नि, सेवा भगवानको आराधना गरेका छौँ नि, यसले हाम्रो सुख सौभाग्यको चाहिँ वृद्धि हुन्छ। यस्ता कामहरू हामीहरूले यस दिनमा चाहिँ गर्नुपर्दछ। र यसमा के भनिएको छ त भन्दाखेरि यस दिनको दिनमा गरेका कामहरू शास्त्रमा भनिएको छ, यत्किञ्चित दीयते दानं स्वल्पं वा यदि बहु तत्सर्वम् अक्षयं यस्मात् अनियमक्षया स्मृता भनेको छ। यस दिनमा गरेको सानो अथवा ठुलो कार्यको चाहिँ त्यो काम कत्रो भन्ने हुँदैन, त्यो चाहिँ तपाईँको लागि विशेष रहन्छ कि त्यो जीवन्त यसले फल दिन्छ, कहिल्यै नाश नहुने जो अक्षय छ, त्यस्तो किसिमको फल प्राप्तिका लागि यस दिनमा हामीहरूले भगवानको सेवा आराधना गर्नुपर्छ। कतिपय व्यक्तिहरूले यो चिज किन्ने यो चिज किन्ने भनिरहनु भएको छ। कुनै वस्तु किनेर मात्रै अथवा सुन मात्रै जोडेर मात्रै, घरमा पैसा भएर मात्रै हामीहरूको लागि सुख मिल्दैन, शान्ति मिल्दैन। भगवानको सेवामै सबैभन्दा ठुलो शान्ति छ। त्यसैले भगवानको सेवा जति सकिन्छ यस दिन भगवानका नामहरू गुन्जाउने, भगवानको सेवा गर्ने, भगवानलाई चाहिँ आराधना गर्ने काम चाहिँ गर्नुहोला। र यस दिनमा सबभन्दा मेन कुरा सबैभन्दा पहिला त घरमा चाहिँ भगवानको पूजा आराधना गर्नुहोस्। त्यसपछि गएर चाहिँ आजको दिनमा घरमा सातु बनाउनुहोस् हैन, सातु पनि मिठो बनाउनुहोस्, सक्खरहरू मिसाउनुहोस्, ल्वाङ सुकमेल मरिचहरू मिसाउनुहोस् हैन, सक्खरहरू मिसाएर चाहिँ सातु मिठो बनाएर चाहिँ भगवानलाई कुल पितृलाई छुट्टा छुट्टै चाहिँ अर्पण गरिदिनुहोस्। ल आज अक्षय तृतीया मैले हजुरहरूलाई सातु अर्पण गरेको छु, यो सातु लिनुहोला भनेर चाहिँ आफ्ना कुल पितृ त्यस्तै गरेर घरमा राखेका देवताहरूलाई अर्पण गरिदिने, मन्दिरमा अर्पण गर्ने। त्यस्तै गरेर सर्बत पानी बनाएर मिठो खालको सरबत पानी बनाएर विभिन्न किसिमका उखुको जुसहरू भइदिए, विभिन्न किसिमका सरबत पानीहरू, महीहरू, विभिन्न किसिमका यस्ता चिजहरू सरबत पानीहरू बनाएर कुलपितृहरूलाई, भगवानलाई, घरमा भएका भगवानहरूलाई सबैलाई आज मैले धर्मघटको नाममा चाहिँ यही मैले दान गरेँ, तपाईँहरू प्रसन्न हुनुहोला भनेर भगवानहरूलाई पनि अर्पण गरिदिने। त्यस्तै गरेर आजको दिनमा हामीहरूले अब घर कुनै ठाउँमा चाहिँ सेवा गर्ने, यो हाम्रा यी कामहरू चाहिँ अलिकति प्राकृतिक पनि छन्। अब वैशाख महिना अत्यन्त गर्मी हुने समय हो, यस्तो समयमा जलदान गर्ने हैन, सातुदान गर्ने, यो सबै विज्ञान सम्मत छन्। यसको विषयमा मात्र व्याख्या गर्न थाल्यो भने त अब यहाँ छोटो कुरो भनेको छु, फेरि धेरै हुन्छ हैन, तर यो सबै विज्ञान सम्मत छन् कि तपाईँले एकछिन सोध्नुभयो भने पुरै प्राकृतिक छन्। त्यसो भएको कारणले गर्दाखेरि हामीहरूले यो काम गर्नुपर्छ। चिसा चिजहरू गर्मीमा हैन, कोही मान्छेहरू दिन दुखीहरू छन्, लाउन नभएका मान्छेहरू छन्, उनीहरूलाई गर्मीमा लगाउनको लागि त्यही किसिमका कपडाहरू हैन। कोही दुःख पाएका मान्छेलाई अब गर्मीको समयमा लामखुट्टे सर्पहरूले सताउँदछ, त्यसको लागि झुलहरू दान गर्न सकियो। अन्नको दान, वस्त्रको दान, जलको दान। वैशाख महिनामा जलको सबभन्दा ठुलो महत्त्व, जलदानको सबैभन्दा ठुलो महत्त्व बताइएको छ। माधव सेवा र मानव सेवा नै यो संसारमा सबभन्दा ठुलो सेवा हो। तपाईँको कारणले यी दुईटा काम हजुरहरूले गर्नुपर्ने हुन्छ। र यस दिनमा हामीहरूले माता लक्ष्मीको पूजा गर्ने, भगवान विष्णुको पूजा गर्ने, ओम लक्ष्मी नारायणाभ्यम नमः भनेर जप गर्ने, लक्ष्मी नारायणाय नमः भनेर जप गर्ने, ओम नमो भगवते वासुदेवाय भनेर जप गर्ने, लक्ष्मीका सहस्र नामहरू, भगवान शिवजीका सहस्र नामहरू, गीता, भागवत, अब जे जे सकिन्छ, हरे राम नाम सङ्कीर्तन मन्त्रहरू हामीहरूले जप गर्ने। अब यस दिनमा अक्षय तृतीयाको अत्यन्त ठुलो महत्त्व बताइएको छ। अक्षय तृतीयाको दिन कुनै पनि साइतै हेर्नु पर्दैन, कुनै पनि धार्मिक काम गर्नको लागि तपाईँले केही चिज किनमेल गर्न खोज्नु भएको छ, कहीँ कोठा सर्न खोज्नु भएको छ, घर सर्न खोज्नु भएको छ, अथवा केही काम गर्न खोज्नु भएको छ, शुभ तथा माङ्गलिक कार्य भने यस दिनमा साइतै हेर्न पर्दैन भनेर समेत एउटा धार्मिक मान्यता रहेको छ। तपाईँहरूले यस दिनमा कसैलाई सोध्नै परेन, तपाईँले गर्न सक्नुहुन्छ हैन। भगवानको नाम लिनुहोस्, गर्नुहोस्। थोरै भए पनि धार्मिक कार्यमा सहभागी हुने कोसिस गर्नुहोस्। अब वैशाख महिनामा छाता दानको महत्त्व छ, जुत्ता दान, वस्त्रदानहरूको छ, त्यो पनि तपाईँहरूले गर्नुहुन्छ नै। त्यसपछि गएर घरमा अब पितृहरूलाई पनि मैले भने पितृहरूको सेवा गर्नुहोस्। घरमा तुलसीको मठ छ होला, तुलसीको मठमा जल चढाइदिनुहोस्। साँझ पनि बत्तीहरू बालिदिनुहोस्। घरमा घर नजिकै मन्दिर छ, खोला तलाउहरू छन् भने त्यहाँ पनि बत्ती बालिदिनुहोस्। शिवालय मन्दिर, विष्णुका मन्दिरमा बत्ती बालिदिनुहोस् होइन। भजन कीर्तन गर्नुहोस्। यो गर्नुभयो भने अत्यन्तै राम्रो हुन्छ। यस दिनमा घरको मूल व्यक्तिले चाहिँ सातुहरू बनाएर आफ्ना कुलपितृलाई स्मरण गर्नाले कुलपितृको पनि आशीर्वाद मिल्छ होइन। यो कामहरू अवश्य गर्नुहोला। यस दिनमा धर्मघट यानि कि सर्बत पानी एउटा घटमा घडामा चाहिँ बनाएर चाहिँ दान गर्नाले चाहिँ त्यो चाहिँ धर्म घडा चाहिँ दान गरेको चाहिँ फल प्राप्त हुन्छ भनेर बताइएको छ। मिठा मिष्ठान्न चिजहरू पनि अब घरमा ब्राह्मणहरू बोलाएर ब्राह्मण भोजनहरू हामीहरूले गराउन सकियो होइन। जे सकिन्छ सेवाका कामहरू हामीले गऱ्यौँ भने त्यो अत्यन्त राम्रो हुन्छ। अब मैले त केवल हजुरहरूलाई अलिअलि जानकारी दिन खोजेको, मभन्दा जान्ने हजुरहरू हुनुहुन्छ समग्रमा। अब मैले यही चाडपर्वहरूको जानकारी गराउने उद्देश्यले सत्मार्ग दर्शनको यो युट्युब च्यानलको माध्यमबाट हजुरहरूलाई जानकारी गराइराखेको छु। अब बाँकी कुराहरू तपाईँहरूले जान्नुभएकै छ होइन। अब अक्षय तृतीयाको अत्यन्त ठुलो महत्त्व छ। गोसाइकुण्डमा पनि यस दिनमा मेला लाग्ने पनि गर्दछ। गोसाइकुण्डमा जाने भक्तहरूको त्यस्तै भिडभाड छ होइन। सबैलाई चाहिँ अब यताउता जाँदा, तीर्थ जाँदा पनि ख्याल गर्नुहोला होइन। जताततै अब गर्मीको समय पनि भयो, फेरि अहिले देश विदेशको स्थिति पनि ठिक छैन, जताततै ख्याल गर्दै अगाडि बढ्दै अगाडि बढ्नुहोला। सबैको राम्रो होस्, सबैको चाहिँ कल्याण होस्, जय होस्। भिडियो मन परे साथीभाइ इष्टमित्रहरूलाई सेयर गरिदिनु होला। बाँकी अर्को भिडियोमा।